नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्लास्टिकजन्य फोहोरलाई स्रोतमा कसरी घटाउन सकिन्छ सन्दर्भमा सरकारी उच्च अधिकारीहरूका बीचमा छलफल सम्पन्न भएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
पोलिथिन झोलालाई फोहोर उत्पादनको स्रोतबाट हटाउन सके वातावरणीय सुधारमा योगदान पुग्ने जनाउँदै विकास, वातावरण र जनस्वास्थ्यका क्षेत्रमा अनुभूति गर्न सकिने परिणाम प्राप्त हुने अधिकारीहरूले बताएका छन्। बिहिबार प्रधानमन्त्री कार्यालयमा बसेको सरोकारवाला निकायका अधिकारी तथा क्षेत्रका प्रतिनिधिबीच सम्पन्न बैठकमा यस्तो खाँचो देखाइएको हो।
म्यानेजमेन्ट सम्पूर्ण कुरो र कोअर्डिनेसन मिनिस्ट्री अफ इन्भाइरोमेन्टले गरिदिउँ। त्यसमा हाम्रो होइन सोलिड वेस्टको प्रतिनिधि हुन्छ, रोनासको नासको प्रतिनिधि हुन्छ, केएमसीको प्रतिनिधि हुन्छ, आवश्यक हुन्छ भने एक्सपर्टबाट पनि प्रतिनिधि राख्नुहोस् र एउटा टिम बनाएर त्यो टिमले काम पनि गरोस् अगाडि।
प्रारम्भिक रिसोर्स चाहिँ जो कन्सेप्ट नोटहरू बनाउने, अरूहरू गर्ने, यसको सबै कुरा लिङ्क गरेर सबै एस्पेक्टहरू हेर्ने, पाटोमा एउटा काम गर्ने, त्यसपछि हामी इन प्रोडक्टमा जाने।
मानव जीवनको अभिन्न अङ्ग भइसकेको हुनाले प्लास्टिक र मानवीय दैनिकी बीचको सम्बन्ध व्यवस्थापन कार्यक्रमको पहिलो लक्ष्य हुनुपर्ने अधिकारीहरूको भनाइ छ।
आज छलफल भएका कुराहरू उहाँको प्रस्तावलाई राखेर अब कसरी जाने भनेर कन्सेप्ट नोट चाहिँ तयार गर्नु पऱ्यो सर। कन्सेप्ट नोट तयार गर्नु पऱ्यो। कन्सेप्ट नोट यहाँ 15-20 दिनभित्र यहाँ हामी यहाँनिर फेरि यहाँ हामी एउटा कोअर्डिनेसन मिटिङ गरौँला। उहाँ त जानुहुन्छ, उहाँ हुनुहुन्छ होला होइन।
बिजुली निकाल्छ अथवा ग्यास निकाल्छौँ, बिजुली हो, बिजुली हो। नसुन्ने जुन प्लास्टिक छ त्यो त यतिकै रहन्छ। सेग्रिगेसन गरेपछि त्यो प्लास्टिक आएको त यतातिर दिन सकिने भयो।
बजेटको कुरा चाहिँ उहाँ पनि एउटा गभर्मेन्ट इन्स्टिट्युसनको निकाय हो, फन्डिङ गरेर उतै पनि डाइभर्ट गर्न सक्छौँ हामी, ठुलो कुरै होइन।
फोहोर र प्लास्टिकको सम्बन्ध हेर्ने हो भने सफा प्लास्टिकलाई फोहोर फाल्ने प्रयोजनका लागि काममा ल्याउने गरिन्छ। प्रकृति अनुसार प्लास्टिकलाई पुनः प्रयोग गर्न सकिन्छ। फोहोर संकलन, ढुवानी तथा अन्तिम व्यवस्थापनमा प्लास्टिकको भूमिका विश्लेषण गर्दै अधिकारीहरूले 3R अर्थात् फोहोर व्यवस्थापनको प्रचलित मान्यता रिड्युस, रिसाइकल र रियुज्ड प्रवर्धनमा जोड दिएको थियो।
हाम्रै लोकल कन्सेप्टलाई बिल्ड गरेर बाहिरको सपोर्ट लिन खोज्छौँ, कहाँबाट कहाँ चाहिँ रेलिभेन्ट छ, जहाँ चाहिँ दिने पनि कुरा आउँछ।
त्यसमा यो
Way you were working on making oil out of plastic, Harman was with you yesterday, and he was impressed by your laboratory.
तपाईँहरूकोबाट एउटा कोअर्डिनेसनको भयो भने then what she is committing is within 6 months she will do whatever is required.
बैठकमा वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजकत्वमा सरोकारवाला निकायका प्रतिनिधि रहने गरी फोहोर व्यवस्थापनमा प्लास्टिकलाई के गर्ने सुझाव दिन समिति गठन गर्ने निर्णय भएको छ। समितिको सुझावलाई नगरपालिकाहरूले कार्यान्वयन गर्ने र त्यसको परिणाम विश्लेषण गरी थप कार्यक्रम अघि बढाउने अधिकारीहरूको योजना रहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले करदाताहरूका लागि समय समयमा विभिन्न प्रकारका सुविधाहरू उपलब्ध गराउँदै आएको छ। यसबाट महानगरपालिका कति लाभान्वित भएको छ र करदाता कति लाभान्वित भए सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले पौष मसान्तसम्म विभिन्न शीर्षकमा दिएको छुट सुविधाको उपयोग गर्दै नियमित करदाताहरूले लाभ लिएका छन्। यति गर्दा पनि करको दायरामा आउनुपर्ने केही करदाताहरू भने सम्पर्कमा नै आएका छैनन्। चालु आर्थिक वर्षको पौष मसान्तसम्ममा करिब 1100को हाराहारीमा व्यापारिक संघ संस्थाहरू नयाँ करदाताका रूपमा दर्ता भएका छन्। यी व्यापारिक संघ संस्थाहरूमा भ्रिकुटी मण्डपका 612वटा पसलहरूबाट 11,94,350 रुपैयाँ, आरबी कम्प्लेक्सका 297वटा पसलहरूबाट 3,57,000 रुपैयाँ र बानेश्वर व्यापार संघका 34वटा पसलहरूबाट 75,140 रुपैयाँ गरी कुल 16,26,670 रुपैयाँ व्यवसाय करका रूपमा महानगरमा संकलन भइसकेको छ।
यो बीचमा छुटको अवधिलाई अलिक उत्साहजनक रूपमा व्यवसाय कर चाहिँ सङ्कलन भएको छ। नयाँ करदाताको रूपमा 1100 भन्दा बढी व्यवसायीहरू हामीले यो महिनाभित्रमा दर्ता गरिसकेका छौँ र त्यो 16 लाखभन्दा बढी व्यवसाय कर सङ्कलन गरिसकेका छौँ नयाँ व्यवसायीहरूबाट।
दर्ता प्रक्रियामा कञ्चनजङ्घा हाउसिङका 32वटा पसलहरू समेत महानगरको सम्पर्कमा आइसकेका छन्।
चालु आर्थिक वर्षमा महानगर क्षेत्रभित्र सञ्चालित 70% गैर नाफामूलक संघ संस्थाहरूलाई समेत दर्ता प्रक्रियामा ल्याउने तयारी महानगरले गरेको छ भने केबल सञ्चालकहरूलाई पनि करको दायरामा ल्याउनका लागि छलफल अघि बढाइसकेको छ।
सिफारिस हुने गैर नाफामूलक संस्थाहरूलाई चाहिँ हामीले प्रमाणपत्र जारी गरिरहेका छौँ अहिले र यसको हाराहारी सङ्ख्या 300 नागिसकेको छ अहिलेसम्म। यो वर्षभरिमा हामीले चाहिँ त्यो महानगर क्षेत्रभित्र भएका गैर नाफामूलक संस्थाहरू 70% भन्दा बढीलाई चाहिँ दर्ता प्रक्रियामा ल्याउने भनेर लक्ष्य राखेका छौँ। अब अहिले दर्ता भएको प्रक्रिया हेर्दाखेरि हामी लक्ष्य चाहिँ पुरा गर्न सक्ने सम्भावना देखिएको छ। यसै बिचमा व्यवसायीहरूलाई हामीले विशेष गरी व्यवसायी सङ्घमा आबद्ध व्यवसायीहरूले चाहिँ 85% आफ्ना सदस्यहरूलाई एकै स्थलमा एकैचोटि व्यवसाय कर तिर्न आउनुभयो भने उहाँहरूलाई हामीले तोकेको न्यूनतम दरमा चाहिँ व्यवसाय कर लिने भनेर निर्णय गरेका थियौँ। अब त्यही प्रयोजन समेत राखेर हामीले फेरि पत्राचार गरेका छौँ।
महानगरपालिकाले यति बेला व्यवसाय दर्ताका लागि पत्रचार गरेका 68वटा व्यापारिक संघ संगठन मध्ये 5वटा सम्पर्कमा आइसकेका छन्।
गत वर्ष पनि आइडेन्टिफाई नगरिएका चाहिँ जस्तै पेट्रोलियम पदार्थ बिक्री गर्ने पेट्रोल पम्पहरू है, यिनीहरूलाई चाहिँ हामीले 15 दिनको सूचना पठाएका छौँ। तीनवटा पेट्रोल पम्प सम्पर्कमा आइसकेका छन्, उहाँहरूलाई अझै 9 दिनको म्याद बाँकी छ र अरू पनि सम्पर्कमा आउँदै हुनुहुन्छ। यस बिचमा हामीले 68वटा व्यवसायी सङ्घसँग पत्राचार गऱ्यौँ, त्यसमध्येको 5वटासँग चाहिँ हामीले कर लिइसक्यौँ र बाँकी 63वटा सम्पर्कमा चाहिँ हुनुहुन्छ।
महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 अर्ब 33 करोड रुपैयाँ आन्तरिक आय भित्राउने लक्ष्य राखेको छ।
त्यसो भने विकास व्यवस्थापनका लागि अब साझेदारिता अभिवृद्धि गर्नुपर्छ, सरोकारवाला अधिकारीहरूले खाँचो देखाएका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
नेपालमा विकासका कामको दिगोपनाका लागि प्रक्रिया तथा प्रणालीसँग राजनीतिक मनोविज्ञान जेलिएको स्वामित्व लिने निकाय नभएको तर्क राख्दै व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले राष्ट्रिय गौरवका योजना र स्थानीय तहका योजना छनौट र प्रभाव विश्लेषणको खाँचो अहिलेको पहिलो आवश्यकता रहेको बताउनु भएको छ। बुधबार राजधानीमा विकास पत्रकार मञ्च फोडेजले आयोजना गरेको विद्यमान विकास अभ्यास खोजी विषयको अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो।
सर्वे हुनु पर्यो, डिजाइन हुनु पर्यो, डिपिआर बन्नु पर्यो, डिटेल भइसकेपछि बल्ल चाहिँ के गर्न सक्छ, टेन्डर गर्न सक्छ। अनि पछाडि हामीले चाहिँ प्राथमिकता प्राप्त योजना भनेर राखेको बिना तयारीका योजनाहरू हाल्छौँ, जसले गर्दा समयमा ठेक्का लगाउन सक्दैन।
विकासका कार्यलाई प्रक्रियासँग भन्दा बढी परिणामसँग जोड्नुपर्ने सभापति अधिकारीको भनाइ छ।
कम लगानी, आवश्यक ठाउँको आवश्यक पूर्वाधार, कम लगानीमा कम समयमा कम्प्लिट हुने, अल्झाइरहने क्रमागत हुने 20 वर्षसम्म अल्झाइरहने योजनाहरूको विकास।
अन्तर्क्रियामा बोल्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता पूर्णचन्द्र भट्टराईले राष्ट्रिय बजेटको सानो एकाइ प्राप्त गर्ने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग जनताले विकासका लागि सबैभन्दा बढी अपेक्षा गरेको बताउनुभयो।
निर्वाचित प्रतिनिधि चाहिँ सबै मान्छेलाई चिन्थ्यो र सबैको आवश्यकता पनि बुझेको हुन्थ्यो र केही कुराको उसले चाहिँ पिपुलको जनमतको आधारमा पनि निर्णय लिन्थ्यो। कर्मचारी तन्त्र त्यो किसिमको प्रकृति हुँदै हुँदैन। पिपुलको जनमत लिएर जनमतको आधारमा निर्णय गर्ने यसको म्यान्डेट हुँदै हुँदैन। यसले कानुनको ह्रस्व दीर्घ पनि हेरेर यसले व्याख्या गरेर काम गर्छ। त्यसले गर्दा स्वाभाविक रूपमा विकासमा केही कुरा जनअपेक्षा अनुसार नभएको भन्ने कुराहरू पनि सुनिएको छ, त्यसमा केही समस्याहरू पनि छ।
निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा जनताको आँगनमा विकास पुर्याउन स्थानीय विकास मन्त्रालयले ओडा नागरिक मञ्च तथा नागरिक सचेतना मञ्च जस्ता कार्यक्रम मार्फत विकास योजना छनौट तथा कार्यान्वयनमा 10 लाख व्यक्तिलाई सहभागिता गराएको जानकारी दिनुभयो।
सामाजिक परिचालनको माध्यमबाट, नागरिक सचेतना केन्द्रको माध्यमबाट, वडा नागरिक मञ्चहरूको माध्यमबाट हामी के गर्छौँ भने मान्छेलाई सशक्त गराउने र विकासमा अथवा अधिकार माग्नको लागि सिकाउने। अधिकार मागेर मात्रै समस्याको समाधान हुन सक्दो रहेछ। सरकारका समस्याहरू दिन पनि तयार हुनु सक्नु पर्दो रहेछ। भनेको कोही मागेर आउँछ भने त्यो निकायले दिन पनि सक्ने भएर क्षमतावान भएर बस्नु पर्दो रहेछ। त्यस कारण सँगै क्षमता पनि विकास गरेर त्यो स्थानीय सरकारहरू भनौँ तिनीहरूका निकायहरू अलिक मजबुत गराउने पनि हामीले कामहरू गरेका छौँ।
विकास आवश्यकतामाथि अध्ययन हुन नसक्नु, नीति कार्यान्वयन चरणसँग आन्तरिक एवं बाह्य सूचना व्यवस्थापन हुन नसक्नु जस्ता पक्षसँग विकासको दिगोपना जोडिएको तर्क राख्दै महानगरका वरिष्ठ प्रशासकीय अधिकृत राम प्रसाद पौडेल र वडा नम्बर 29 का प्रशासकीय प्रमुख सुमन अधिकारीले विकास व्यवस्थापनको नयाँ आयाम खाँचो रहेको बताउनुभयो।
तर महानगरपालिकाको स्रोत परिचालनको हिसाबले हेर्ने हो भने आन्तरिक राजस्वबाट हामीले 30 करोडभन्दा बढी चाहिँ खर्च गर्न सक्ने अवस्था छैन। यो माग र यो डिमान्ड र सप्लाई बिचको यति धेरै ठुलो अन्तर छ, जसले गर्दाखेरि स्थानीय स्तरका मागहरू काठमाडौँ महानगरपालिकाले सम्बोधन गर्न सकिरहेको छैन।
यो एकाउन्टेबिलिटी जवाफदेही बनाउन सकिया छैन स्थानीय निकायले, किनभने जनप्रतिनिधि छैन र वेल म्यानेजमेन्ट हुन नसकेको स्थिति चाहिँ अहिले देखिएको हो। र खास गरी हामीले विकास पनि धेरै माग्छौँ। अहिले हाम्रो हिसाब गर्ने हो भने हाम्रै वडाबाट पनि लगभग लगभग 1-1.5 अर्ब रुपियाँको विकास चाहिँ मागियो होला, तर हामीलाई आउने बेला 1-1.5 करोडको मात्रै आउँछ।
स्थानीय विकास माग सम्बद्ध निकायमा पुर्याउने गाह्रो अन्तर्क्रियामा स्थानीय पर्यटन व्यवसायी तेजेन्द्रनाथ श्रेष्ठ र विकास पत्रकार मञ्चका अध्यक्ष गोपीकृष्ण ढुङ्गानाले धारणा राख्नु भएको थियो।
मेरो बुझाइमा नगर महानगर बन्नु नै यो सबै समेटेर यसलाई समन्वय गरेर लाने कन्सेप्ट हो जस्तो मलाई लाग्छ। र विकास गर्दाखेरि हामीले विकासमा त्यो जुन टर्म लङ टर्मसम्म बसिरहने चिज हो त्यो नबनाउँदाखेरि पनि हामीले चाहिँ विकास भएको महसुस गर्न नसकेका हो।
हामीले राजनीतिलाई पनि इग्नोर गर्न सक्दैनौँ र विकास बिना फेरि हाम्रो राजनेताहरू र राजनीति क्षेत्रमा पनि अगाडि बढ्ने बाटो पनि सायद अपुरो हुनसक्छ। यो हामीले मनन गऱ्यौँ र त्यसैले हामीले अबको यो सञ्चार जगत र सञ्चारकर्मीको मूल मुद्दा भनेकै विकासका लागि पत्रकारिता, हामी अब यसतर्फ अगाडि बढिरहेका छौँ।
विकास जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले यसका चरणहरूमा आम सञ्चारको निमित्त खबरदारी रहिरहनु पर्ने, सूचना तथा स्रोत संकलन कार्यका लागि सम्बद्ध निकाय सञ्चार मैत्री हुनुपर्ने तथा अनुसन्धानमूलक विकास पद्धतिको विकासका लागि साझेदारिता अभिवृद्धि गर्नुपर्ने अन्तर्क्रियाबाट निष्कर्ष निकालिएको थियो।
दर्शकवृन्द, यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।